हेर्नु है, हामी चाहिँ आज नाति नै एक जम्बो। यहाँ दुईटा रहेछ होमस्टे, एउटा नानी फुपू, एउटा साइनो साइली। बाराही मन्दिर हामी यहाँ हेर्नु है, हामी चाहिँ आज साइलो साइली होइन होमस्टे, साइलो साइली हामी नानी फुपू कुबिन्नेभन्दा माथि हो। हेर्नु है लाइट, हेर्नु है लाइट, जेरी गल्लीको जस्तै लाइट छ है, मार्फाको जस्तै। हेर्नु टिकटक बनाउन आउनु है बाहुन बाइसीमा। हामी फाइनली अहिले पोखराबाट ठ्याक्कै बागमारा बिरामी भेटघाट कार्यक्रम रहेछ। त्यसपछि अनि इष्टमित्रहरूको पनि भेटघाट, हामी त्यही उसमा सँगसँगै सबै परिवारहरू एकैचोटि आएछ। यस्तो जाडोमा बाइकमा आयो भने जाडो हुन्छ भनेर सबै गाडीमा आएको। लगभग 32-33 जना छन्, सबै गरेर 35 जना भनौँ न, 35-36 जना। ल सबै भेटघाट ढोकढाक, आफूभन्दा ठुलोलाई पनि ढोक्नुपर्छ यसरी है। हामी चाहिँ अहिले भर्खरै आइपुग्यो, अब भित्र केही छिनपछि हामी भित्र छिर्दैछु। बाटो यस्तो हरियो रहेछ अहिले। बाघ पहिला बागमारा बाटो थिएन, कच्ची थियो होइन, अहिले चाहिँ दामी बनाएको छ। आमा उता स्याङ्जो वालिङको बाटो भन्दा पनि दामी छ, यस्तो बवाल 6 लाइन के अरे 2x2 line भनौँ न, दामी बनाएको। जस विकास चाहिँ छिटो र राम्रो हुन्छ, जस छेत्री बाहुनहरू एरियातिर चाहिँ होइन, विकास चाहिँ राम्रो हुन्छ। यस्तो दामी बनाएको छ पिच। झैँकोट्टै खाने रे जाडो। ल हामी अहिले फाइनली रामकोट भन्ने ठाउँमा आइपुग्यो। यहाँ होमस्टे छ। ल
यता हो कि यता हो, दुईटा क्यामेराम्यान, दुईजना क्यामेराम्यान रहेछ यता।
ल हाम्रो दिदीलाई बेसी जाडो हो चाहिँ,
जाडो भएर तालमा कति जाडो भएको थियो,
वहाँबाट आउनुपर्छ है।
डुङ्गामा आउनु पर्यो नि त।
ल ढोकढाक नमस्ते कार्यक्रम भइरहेछ है, इष्टमित्र भेटघाट कार्यक्रम आज खुसी छ एकदम रमाइलो। हेर्नु न कसरी हाँस्दै आउँछ अझै।
ए मेरो राजु भाइ
नमस्ते दिदी। ल हामी अब खाजा खाँदै है, रोटी, रोस, प्राउन, आलुदम, कालो चिया, सेतो चिया है। भरे कति बजे खाना खाने? 4 बजे, 3 बजे, कति बजे खाना खाने भरे? ओ आरामसँग खाने हो ल। बिहान एक्लै बसिरहेको बिचरा कहाँ रहेछ यो मान्छे, चस्मा लाएर यत्रो ठुलो गाडी नदेखेको क्या फेरि।
राजु गुरुङ भ्लगको नाम के अरे राजु?
131 ग्रुप लिएर जाँदाखेरि ग्रुपको बनाइदिने त्यही अनि।
रमाइलो छ नि।
रकम सङ्कलन भइरहेछ है, रकम सङ्कलन भइरहेछ।
युट्युब र भ्लगर हाम्रो पछि पछि नआएर यार आज।
हेर्नु त प्योर कोदोको है, झैँकट्टै घिउ हालेर टाक्क चिसो भगाउने दबाई है। ल है, खाना खुलेछ है। खाना है, ल साग, चटनी, सलाद, खुर्सानी अनि तरकारी। ल है, खाना खुलेछ है, तातो तातो है। ल जसले खायो उसले जाने है। हाम्रो चेलीबेटीहरू है, एकदम मिल्नेहरू छ सबै। जाम भनेपछि हिँडिहाल्ने, खाम भनेपछि खाइहाल्ने है। लोकल भाले है, लोकल भाले। ल है, छिटो खाइहाल्नु है, अहिले फेरि झोल मात्र पाउला फेरि है। ए बाबा, तँ त पाथु किरु ताखै कैरु तै कि धो? पाथु किरु ताखै कैरु कि धो? पाथु किरु ताखै कैरु कि धो?
हामी झैँगटे खाने।
लोकल भालेको झोल है।
यसरी भन्नुपर्छ त्यो झैँगटे खानेलाई राखिदिनु है, अन्त फेरि यिनीहरूले खाँदैन सबै। झैँगटे खाने भनेर हाम्रो भात खान्छ है, हाम्रो भात त नमार्छ है।
लोकल भाले है होमस्टेको।
होइन, मैले बुझेँ कि कुरा।
नआत्तिनु है, एक जम्बो आउँदैछ है, नआत्तिनु।
हजुर, भन्यो, भन्यो। भनिसक्यो। मैले बुझेँ। यसमा तिनवटा हालिदिनु त, दुईजना र तिनजना हाल्नु।
कोही खाना खाने हुन्छ, कोही झैँकट्टै वेटिङ छ। रामकोट, फेदीखोला रामकोट। रामकोट होमस्टे। साइला साइली होमस्टे कि नाना नानी होमस्टे? नानी फुपू अहिले नाम चेन्ज भएको हो?
होइन, उता, उता साइला साइली।
ए, यहाँ दुइटा छ? ए।
उता पल्लो घर।
यहाँ दुइटा रहेछ होमस्टे, एउटा नानी फुपू, एउटा साइला साइली। बेला बेलामा आइरहेको छु म ग्रुप लिएर। ल है, अब हामी खाना खान रेडी छ। लोकल भाले, लोकल चामल प्लस घिउ। ल, हामी खाँदैछ। आँखा सानो छ, म चस्मा लाउँछु अलिकति। ल, ल। चैँ चैँ घिउ हालेर खाएको है, मजासँग एकदम।
अघि भात हुनु त खिच्यो, अहिले खाली भएर खिच्यो।
मिठो खायो यो जस।
मिठो खायो। यस्तरी खानुपर्छ खाएपछि।
ओए, तपाईँले त खाएको छैन कि यो? स्ट्यान्डर्ड तरिकाले खाएको छ है यो चाहिँ। आनन्द ट्रस मुनि फुलहरू।
बिन्दास पाराले खाने।
मासु त भ्याइसक्यो, झोल मात्र छ अब त।
सुन्छ हो भने मेरो भाग त छुट्टै कटोरा
ए अँ झोल छ।
अर्काले देख्छ भनेर एक्लै
कस्तो लाग्यो त नि?
खाली पेलालाई खिची खाली थलीलाई आखिर भोलि हुँदाखेरि पो खिच्नु पर्ने थियो बाबु।
बब्बाल पार्टी छ है, हेर्नु है, डेन्जर क्या। खान्न भन्न पाइन्न है यहाँ।
खान्न भन्न पाएन है
अँ खान्न भन्न पाइन्न।
गिलास अर्को
भर्खरै लिएर आएको है, ओरिजिनल एकदम तातो तातो।
हामी यहीँ बसिरहेको छौँ।
ल हामी निस्किन लाग्यो अब होमस्टेबाट। हामी सबै आइसक्यो। आज हेप्पी रमाइलो नि भयो, खुसी पनि लाग्यो, मिठो पनि खायो, टन्न पनि खायो है।
सानो दिदी होमस्टेलाई बाई बाई। एकदम रमाइलो धन्यवाद।
बाबालाई।
ऊ त्यो घरलाई
घरलाई मान्छे ल मान्छे देखेन।
मान्छेसँग त उहाँ बोलेर आइसक्यो।
ल अब हामी निस्किन लाग्यो। रमाइलो गरियो हामी होमस्टेमा। खानपिन नि राम्रो, नाचगान पनि राम्रो, नृत्य राम्रो देखाउनु भयो। पिजै बिच छ है, रामकोट गोटीगाँड गोविन्दभन्दा माथि। ल अब हिँड्ने हो यहाँबाट। जता गयो नि आफ्नो गन्तव्यमा पुग्नै पर्ने, के गर्ने, रमाइलो भएर के गर्ने। ल गाइज अब हामी यहाँबाट हिँड्ने हो। अब यहाँबाट लगभग हामी 40 मिनट 45 मिनटमा पुग्छ होला। अनि त्यसपछि अब सबैलाई ध्यान जहाँ जहाँबाट उठाएको त्यहीँ त्यहीँ छोड्नुपर्छ। मैले मेरो कर्तव्य हो, त्यहाँबाट मेरो ड्युटी अफ हुन्छ, अनि एक्लै हुन्छु म गाडीमा। सो गाइज कस्तो लाग्छ भिडियो हेर्दै जानु होला।